आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। हामीले कृषि एवं पशुपालनको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका विभिन्न व्यावसायिक किसानहरूसँग कुराकानी गर्दै उहाँहरूको आफ्ना आफ्नो अनुभवहरू साट्ने काम गरिरहेका छौँ र यसै क्रममा यति बेला हामी काठमाडौँदेखि कपिलवस्तु आइपुगेका छौँ र यति बेला म कपिलवस्तु एग्रिकल्चर फार्ममा आइपुगेको छु र यहाँनिर विशुद्ध 100 भन्दा बढी बोयर जातका बाख्राहरू यति बेला पालन भइरहेको छ। यसै गरी केही लोकल कुखुराहरू पनि यस फार्ममा पालिँदै आइएको छ। विशेष गरेर दुईजना दाजुभाइले यो फार्मलाई अहिले सञ्चालन गरिरहनु भएको छ। विगत 2 वर्षदेखि उहाँहरूले यस फार्म सञ्चालन गर्दै गर्दा आफूले सङ्कलन गर्नुभएका उहाँहरूका केही तिता मिठा अनुभवहरू आजको यस कार्यक्रममा हामी तपाईँलाई उहाँहरू मार्फत साट्ने काम गरिरहेका छौँ। र यति बेला मसँग कपिलवस्तु एग्रिकल्चर फार्मका सञ्चालक दुईजना दाजुभाइ हुनुहुन्छ, जसले तपाईँहरूलाई उहाँहरूको आफ्नो परिचय पनि दिनुहुनेछ र म उहाँहरूलाई कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। सर, यहाँहरू दुवैलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्ते।
नमस्कार।
नमस्ते सर, धेरै धेरै धन्यवाद सर। नेपाल प्राइड टिभीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले आफ्नो चाहिँ टाइम निकालेर चाहिँ यहाँ एउटा छोटो प्रोग्राम बनाउने चाहिँ समय दिनुभयो। र मेरो नाम प्रवीण गिरी हो, म यस कपिलवस्तु एग्रिकल्चर फार्मको चाहिँ सञ्चालक हो। र बेसिकली यो हाम्रो फार्म चाहिँ एउटा इन्टिग्रेटेड फार्मको कन्सेप्टले बनाएको फार्म हो। तर अहिले चाहिँ हामीले चाहिँ बाख्रा गरिरहेछौँ र कुखुरा पनि हाम्रो चाहिँ स्टार्ट भइसकेको छ। र कोरोनाले गर्दा अलि हाम्रो लेट भयो, तर विदिन एक साल चाहिँ यो फार्ममा चाहिँ अहिले भैँसी, गाई र हाँस अनि बट्टै र थुप्रै माछा पनि हेर्न चाहिँ सक्नुहुन्छ। यहाँ धेरै कुराको चाहिँ हामीले गर्नुहुन्छ।
सरको परिचय दिनु होला।
नमस्कार, म विजय गिरी। हामी चाहिँ नि कपिलवस्तु एग्रिकल्चर फार्म आज 2 सालबाट रन गरिरहेछौँ। स्पेसली चाहिँ नि अहिले चाहिँ नि हामी गरिरहेको चाहिँ नि बोयर फार्म हो र आउने टाइममा हामी यसलाई इन्टिग्रेटेड गर्नेछौँ। र प्राइड टिभी चाहिँ नि यहाँ आइदिएकोमा धेरै धेरै धन्यवाद।
अब विगत 2 वर्षदेखि तपाईँहरू विशेष गरेर बोयर बाख्रा पालनमा लाग्नु भएको छ होइन, किन तपाईँहरू यो क्षेत्रमा आकर्षित हुनुभयो?
हजुर
विशेष गरेर कृषि क्षेत्रमा अहिले युवाहरू त्यति आउन चाहिरहेको अवस्था छैन, बरु विदेशतिर जाने, उतैतिर चाहिँ श्रम गर्ने, उतैतिर बरु 20-30 हजार रुपियाँको चाहिँ कमाइ गर्ने, उतैतिर चाहिँ सेटल हुने भन्ने एउटा चाहिँ हाम्रो ट्रेन्ड बसिरहेको छ नेपाली युवाहरूमा।
हजुर हजुर।
तपाईँहरू विशेष गरेर कृषि क्षेत्रमा आकर्षित हुनुभएको छ, कारण के हो?
पहिलो कुरा त सर, हाम्रो देश चाहिँ नि नेपाल भनेको चाहिँ नि कृषि प्रधान देश। अनि यहाँ आएपछि हामीले के हेरेका छौँ, किसानले चाहिँ नि धेरै प्रब्लम भइरहेको छ यो सबमा। अब म्याक्सिमम् हाम्रो चाहिँ नि किसान भाइ युवा वर्गहरू भागेर चाहिँ नि विदेशतर्फ गइरहेछन्। त्यो कुरालाई हामी कसरी कम गर्न सक्छौँ अनि कसरी राम्रो फेसिलिटी दिन सक्छौँ किसानहरूलाई, त्यसको लागि मेन हामीले गरेको हो।
र बेसिकली यो भन्दा नि कस्तो भयो, कृषिमा चाहिँ यस्तो पेसा हो जुनमा चाहिँ हामीले चाहिँ एउटा आम्दानीको एकदम राम्रो स्रोत हो। जस्तो कि मानौँ चाहिँ अब मार्केटमा कस्तो भइरहेछ, अरू पनि व्यवसायमा चाहिँ पैसा अड्किने जस्तो कुरा हुन्छन्, तर कृषिमा त्यो छैन। हामीले चाहिँ क्यास टु क्यास काम हुन्छ। अनि त्यसले त्योभन्दा नि अब एउटा यङ्स्टरलाई के चाहिन्छ, समय चाहिन्छ। त्यो कुरा चाहिँ हामीले कृषिमा चाहिँ पाउन सक्छौँ। आफ्नो काम गरेर अलिक समय निकालेर हामी चाहिँ घुम्न पनि पायौँ, खेल्न पनि पायौँ, आफ्नो रिसर्च गर्न पायौँ, अरू पनि काम गर्न सकियोस्। त्यो कुरा चाहिँ कृषिमा सजिलो छ, त्यो चाहिँ कहीँ गर्न सकिन्छ, अरू व्यवसायमा चाहिँ गर्न सकिन्न। त्यसले गर्दा नि हाम्रो चाहिँ यो प्रायोरिटी चाहिँ हाम्रो कृषिमै आएको हो।
अब तपाईँ त विशेष गरेर इन्जिनियर पनि होइन, विगतमा तपाईँ इन्जिनियरिङको काम गर्नका लागि दिल्लीको एकदमै प्रतिष्ठित कन्स्ट्रक्सनको कम्पनीहरूमा पनि तपाईँहरूले चाहिँ काम गर्नुभयो, दुवैजना तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो पनि भनेर अघि हामीलाई अफ द रेकर्डमा जानकारी पनि गराउनु भयो।
हजुर हजुर सर।
हजुर हजुर।
दिल्लीमा काम गरेर अब हुँदैन, आफ्नै देश फर्केर चाहिँ नि अब कृषिबाट चाहिँ नि अगाडि बढ्नुपर्छ, कृषिमा क्रान्ति गर्नुपर्छ भनेर तपाईँहरू अगाडि बढ्नुभयो र अहिले नेपालमा आएर बोयर बाख्रामा यहाँहरूले लगानी गर्नुभएको छ होइन। दिल्लीको आम्दानीले तपाईँहरूलाई पुगेन अथवा आफ्नै देशको माटोले तान्यो, के गर्यो?
सर माटोले नै तानेको हो सर। जस्तो अब कस्तो नेपाल चाहिँ कृषि प्रधान देश थियो, तर अहिले चाहिँ के भन्छ, कृषि आयात प्रधान देश भइसकेको छ। म्याक्सिमम् चिज हामीले इम्पोर्ट गरिरहेको छौँ। त्यसले गर्दा नि एउटा माइन्डसेट कस्तो भयो चाहिँ आफ्नै देशमा गरौँ। अब यहाँ चाहिँ अपर्च्युनिटी पनि बहुत धेरै छ सर कृषिमा। त्यसले गर्दा नि सर हामी आएको। अब कस्तो कन्स्ट्रक्सनमा या फिर कुनै पनि पेसामा कस्तो हुन्छ, लाइफ चाहिँ सुरुमा राम्रो लाग्छ, तर एक समय आउँछ हाम्रो लाइफ चाहिँ मोनोटोनस हुन्छ। बिहान उठ्ने, ड्युटी गर्ने, काम गर्ने, खाने, सुत्ने जस्तो हुन्छ। No family life, no social life. तर त्यसले गर्दा नै मेन हामीले चाहिँ आएको र कृषि पेसाले चाहिँ हामीले अपनाएको, त्यो मेन रिजन पनि हो।
सोसली चाहिँ नि हाम्रो कोही चिनेको पनि थिएन त्यस्तो। हामी 17 सालपछि चाहिँ नि नेपाल छिर्दा को भनेर कसैले थाहै थिएन। हाम्रो पडोसको मान्छेले सोधिरहेको थियो को भनेर।
होइन। अब यहाँ बसेपछि भर्खर थाहा पाइएछ कि होइन हामीलाई चाहिँ चिन्ने मान्छेहरू पनि छन् होइन, हाम्रो देशले पनि हामीले सपोर्ट गर्छ। सपोज तपाईँ आउनुभयो आज, यसै गरेर चाहिँ हामी बिस्तारै किसानले पनि केही गर्न सक्यौँ। मेन चाहिँ त्यही हो हामी कृषिमा घुसेको।
सुरुमा त तपाईँहरूलाई नेपाली होइन कि क्या भन्ने जस्तो पनि फिल भयो, किनभने तपाईँहरूलाई चिनाउनै गाह्रो पऱ्यो।
हजुर एकदम एकदम सर। यहाँसम्म चाहिँ नि हाम्रो चाहिँ नि एउटा दुईवटा भिडियो हाल्यो, त्यसमा पनि कमेन्ट पनि आयो कि अब नेपाली नै राम्ररी बोल्न आउन्न, खै नेपाली हो कि होइन भनेर। अनि
अब धेरै साल चाहिँ इन्डिया बसेको हुनाले चाहिँ नेपाली बिग्रेको हाम्रो होइन,
टोन
टोन अलि
टोन
अलिकति हिन्दीको बढी आयो।
त्यही दिल्लीको टोन आएको छ, हरियाणवी टोन चाहिँ नि अलिकति नेपाली पनि हरियाणवी भइगएको छ
बिग्रेको हो।
अब अहिले कस्तो लाग्छ त तपाईँहरूलाई आफ्नै देशमा बसेर एउटा यति ठुलो फार्म सञ्चालन गरिरहनु भएको छ, देशका किसानहरू विशेष गरेर जो बोयर बाख्रा पाल्न चाहनुहुन्छ उहाँहरूलाई बोयरका पाठापाठी उपलब्ध गराउने काम गरिरहनु भएको छ, नयाँ नयाँ भाइ बहिनीहरूलाई चाहिँ नि तालिम दिने काम गरिरहनु भएको छ। आज यो लेभलसम्म आइपुग्दाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई?
सर। अब चाहिँ नि हामीलाई लाग्छ चाहिँ नि भर्खर हामी चाहिँ नि आफ्नै आमाको छिमा छौँ क्या सर। पहिला लाग्छ हामी कसै अन्त्य कसैको लागि गइरहेछौँ, तर आमाको माया के हुन्छ भनेर यहाँ नेपालमा छिरेपछि बल्ल थाहा पायौँ कि यति पनि माया हामी पाउँछौँ भनेर। यस्तो पनि साथीभाइहरू सहयोग दिन्छन्।
अहिले धेरैले माया गरिरहनु भएको छ यहाँहरूलाई।
एकदम एकदम सर, एकदम।
सुरुमा अलि चाहिँ गाह्रो भएको थियो, तर सुस्तरी सुस्तरी यति धेरैजना किसानहरू जोड्नु हामीसँग चाहिँ कनेक्ट हुनुभयो होइन। अब उहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ होइन, टेक्निकल कुरा पनि बुझिन्छ। एउटा चाहिँ जस्तो कस्तो भन्छ कि एउटा राम्रो इकोसिस्टम बनाउन चाहिँ हामी विदिन 2 साल चाहिँ सक्षम भएको छौँ होइन। त्यसले गर्दा अब चाहिँ एउटा पोजिटिभ इन्फ्लुएन्स पनि क्रिएट गर्न चाहिँ हामीले सकिरहेको छौँ, किसानहरू जोडिरहेछौँ, त्यो कुरा चाहिँ एकदम राम्रो लाग्छ हामीलाई चाहिँ।
अब यहाँहरूले बाख्रा पाल्नुभन्दा अगाडि करिब 3 वर्ष त तपाईँहरूले अध्ययनै गर्नुभयो होइन? 3 वर्षको अध्ययन पश्चात तपाईँहरू चाहिँ नि बोयर बाख्रा पाल्ने भनेर त्यो निष्कर्षमा पुग्नुभयो, त्यो निर्णय तपाईँहरूले गर्नुभयो।
हजुर हजुर हजुर।
आखिर हामीले यहीँ हाम्रै नेपालका लोकल जातका बाख्राहरू खरी अथवा जमुनापारीलाई पनि हामीले चाहिँ यसरी पालन गर्न सक्यौँ व्यावसायिक रूपमा। तपाईँहरू बोयरमै किन आकर्षित हुनुभयो?
बोयरमा सर कस्तो छ, बोयर चाहिँ हेर्ने हो भने त्यसको बारेमा पढ्ने हो भने जान्ने हो भने चाहिँ कस्तो छ, one of the highest meat producing चाहिँ मिटको लागि त्यही हो सर होइन। अब कस्तो छ, हाम्रोमा चाहिँ खरी त एकदम राम्रो प्रोडक्टिभिटीलाई, तर त्यसको एउटा सर्टन लिमिट छ सर। जस्तो मानौँ त्यसको चाहिँ एनुअल वेट कति हुन्छ होला, 25 किलो हुन्छ, 30 किलो, तर मानौँ त्यसलाई नै हामीले बिउ बोका चाहिँ हामीले बोयरको राख्यो भने चाहिँ त्यो 40 किलो र 50 किलोसम्म पनि हुनसक्छ। अनि त्यसको मिटको क्वालिटी पनि राम्रो छ, त्यसमा चाहिँ फ्याट पर्सेन्टेज लो छ, त्यसले गर्दा हेल्थ बेनिफिट पनि धेरै छ। र अब नेपालमा चाहिँ धेरै मान्छे चाहिँ एकदम हेल्थ कन्सियस भइरहेछन्, त्यसले गर्दा नि बोयरले चाहिँ हामीले धेरै एट्र्याक्ट गरेको
यसको चाहिँ नि सर जुन इम्युनिटी पावर छ त्यो पनि धेरै हाई छ, बिमारी कम लाग्ने, अनि चिसो गर्मी सबै ठाउँमा सर्भाइभ गर्न सक्ने, अनि मिन्स जे पनि खाना दिँदा चाहिँ नि मिन्स तिनीहरूले इजिली खान्छन् र डाइजेस्ट पनि गर्छन्।
यिनीहरू अब स्वास्थ्यका दृष्टिकोणले अथवा मासुको प्रोडक्सन राम्रो भए तापनि तर यसको मूल्य त सुरुवात गर्न चाहँदाखेरि थोरै पैसा भएका मान्छेहरूले त्यसलाई जो पायो त्यसले आँट गर्न सक्दैनन्।
हजुर
एउटै बोकाको 3-4 लाख, 2 देखि 3 लाख, 4 लाखसम्म पर्छ होइन। अब सानो मान्छे, सानो व्यवसायीहरू यो क्षेत्रमा आउन त धेरै गाह्रो हुने भयो नि।
त्यस्तो पनि
हो सर। यो कुरा सही हो सर। त्यसैले चाहिँ हामीले चाहिँ कहिले नि सजेसन दिँदा यो भन्दैनौँ कि हजुरले बोयर गर्नु, पहिला कस्तो गर्नु, दोस्रो बेतको माउ ल्याउनु होइन, कुनै पनि लोकल प्रजाति जुन हजुरको छेउमा पाउन सकिन्छ, र एउटा राम्रो बोका ल्याउनु, जस्तो कि त्यो जरुरी छैन 100%कै बोका होस् बोयरको, हजुर 87%को ल्याउनु, 75%को ल्याउनु र त्यसले सुरु गर्नु होइन। सुरुमै एकदम ठुलो लगानी लगाउन पर्छ, 3 लाखकै बोका किन्न पर्छ भने छैन, त्यसको क्रसब्रिड 75% ल्याउनु, अनि त्यसले चाहिँ एक स्टार्ट गर्नु, सिक्नु, अनि त्यसपछि बल्ल त्यसमा एउटा प्रोडक्सन र पैसा आइसकेपछि बल्ल चाहिँ हजुरले अपग्रेड गर्नु, माथि लग्नु
अहिले यहाँहरूसँग कतिवटा छन् बोयरहरू र कति कति पर्सेन्टका छन्?
हामीसँग सर 20वटा हजुरको चाहिँ नि 22वटा पाठी हो 100%को, अनि 4वटा बोका 100%को छ र नियर एबाउट 100वटा चाहिँ 50%को चाहिँ नि पाठीहरू छन्। हजुर। अनि त्यसबाट हामीले चाहिँ नि 75%को चाहिँ नि पाठीहरू सेल, पाठी पाठा सेल गर्छौँ र 100बाट 100को पाठा पाठी सेल गर्छौँ, त्योभन्दा माथि हामीले सेल गर्दैनौँ सर।
अब हाम्रो देशमा अहिले अलिकति यो एउटा चाहिँ नकारात्मक कुरा भनौँ होइन, मान्छेले 50%को अथवा 75%को बोयरलाई पनि 100%को भनेर बेच्ने गरिरहेका छन्। किनभने बोयरको झट्ट हेर्दाखेरि कलरबाट छुट्याउने गर्छन् धेरैजनाले। अब कति पर्सेन्टको हो भन्ने कुरा त पाल्ने मान्छेलाई थाहा हुन्छ, तर सोझा साझा किसानहरू चाहिँ नि मैले 100%को ल्याएँ, यति राम्रो पैसा तिरेर चाहिँ भनेर ढुक्क तरिकाले लाने गर्दछन् होइन।
हो सर। हजुर।
हजुर हजुर।
एउटा मान्छेले चाहिँ नि कसरी चिन्छ त यो बोयर चाहिँ कति पर्सेन्टको हो भनेर?
अब त्यसको लागि सर जस्तो कस्तो हजुरले जहिले पनि बाख्रा किन्दाखेरि बोका किन्दाखेरि चाहिँ एउटा जुन सिस्टमेटिक भई चलि सञ्चालनमा भइरहेको फार्म हुन्छ त्यहाँबाट लिन पर्छ, किनकि त्यहाँ चाहिँ रेकर्ड किपिङदेखि सबै कुराहरू हुन्छ होइन। प्लस चाहिँ एउटा चाहिँ ट्रस्टवर्दी भएको जुन फार्म छ त्यहीँबाट लिनपर्छ होइन, या फेरि हजुरसँग चाहिँ चिनेको मान्छे होस्, कनेक्टेड होस्, उस त्यस्तो खालको किसानसँग लिनुहोस् होइन। त्यसमा चाहिँ हजुरले चाहिँ फ्रड हुने चान्सेस धेरै कम हुन्छ। न त चाहिँ बोयरमा चाहिँ कलरले गर्दा धेरै प्रब्लम भन्छ। अब त्यसै प्रब्लमले गर्दा हामीले के गर्छौँ, 50%को बोका सरी 50%को माउ राखेको छौँ, जसले हामीले 75% प्रोडक्सन गर्छौँ होइन, हामीले त्योभन्दा माथि बेच्दै बेच्दैनौँ। अनि 100%का चाहिँ बोका I mean बच्चाहरू बेच्छौँ हामीले बिचमा केही नै बेच्दैनौँ।
यी केही टेक्निकल कुराहरूको इन्फर्मेसन मैले तपाईँहरूसँग लिएँ।
हजुर,
अब म विशुद्ध तपाईँहरूको फार्मसँग केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु। अहिले कति लगानीबाट यो फार्म सञ्चालनमा छ?
यसमा चाहिँ हाम्रो चाहिँ 2 करोड प्लस चाहिँ हाम्रो चाहिँ टोटल लगानी भएको छ सर, जसमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर छ सर, ट्र्याक्टरहरू छ, मेसिनरी आइटम छ, जेनेरेटरहरू होइन, अनि प्लस चाहिँ बाख्राहरू छन् सर। मेन चाहिँ यही हो हाम्रो इन्भेस्टमेन्ट।
तपाईँहरू बिस्तारै अब भैँसी पनि हाल्दै हुनुहुन्छ, बाख्रा के अरे यतापट्टि हाम्रो कुखुरा त तपाईँहरूले हालि नै सक्नुभएको छ, कुखुरा पनि 3-4 थरीको हाल्नु भएको छ होइन।
लोकल कुखुरा एकदम सर।
अब यो बारेमा अलिकति केही भनिदिनुहोस्।
हजुर हजुर सर,
बेसिकली सर एउटा इन्टिग्रेटेडको कन्सेप्टमा के हुन्छ, एउटाको डिपेन्डेन्सी अर्कोमा हुन्छ। जस्तो मानौँ गाई भैँसीको गोबरले चाहिँ हामीले चाहिँ अलि फिडिङ चाहिँ कस्ट रिड्युस गर्नलाई लोकलमा पनि हाल्न सक्छौँ। भैँसीको कुरा गर्दाखेरि मानौँ हामीसँग घाँस छ भने त्यो भैँसीमा युज हुन्छ होइन, बाख्रा र भैँसी र कुखुरा यसरी कनेक्ट हुन्छ होइन। अब यिनीहरूको बाख्राको जुन मलहरू हुन्छ त्यो चाहिँ हामीले मजाले चाहिँ अब घाँस उत्पादनको लागि त्यसमा एज अ फर्टिलाइजर युज गर्न सक्छौँ, या फेरि भर्मी कम्पोस्ट बनाउन सक्छौँ होइन। त्यसरी पुरा एउटा इकोसिस्टम क्रिएट हुन्छ त्यसमा होइन, एउटा इन्टिग्रेटेड फार्ममा। त्यसैले गर्दा हामीले चाहिँ यो छुट्टा छुट्टै कुराहरू चाहिँ यस्तै कनेक्टेड गरेर चाहिँ त्यो गर्न खोजिरहेको।
अब विशेष गरेर हाम्रो देश नेपालमा चाहिँ नि अब हिमाल पहाड तराई एउटा जुन तिनवटा रिजन छ होइन, पहाडतिर गयो भने बोयर अथवा लोकल अरू खरी होइन, जमुनापारी जातका बाख्राहरू अहिले पाल्ने गरिएको छ।
हजुर हजुर हजुर
हिमालतिर गयो भने हिमाली बाख्राहरू हामीले त्यस्तै भेट्छौँ होइन, च्याङ्रा लगायतका अरू चाहिँ नि हामीले भेट्छौँ।
हिमाली हजुर च्याङ्रा
तराईतिर आइयो भने अब बोयर होइन, अलिकति अहिले विशेष पछिल्लो समय चलिरहेको, विशेष गरेर बोयर चाहिँ नि हाम्रो देशको कुन कुन भौगोलिक अवस्थामा गर्न सकिन्छ?
यसको सर टेम्परेचर रेन्ज चाहिँ सर धेरै नै छ। I mean जस्तो यसले हिट पनि त्यो रेजिस्ट गर्छ, चिसो पनि खप्न सक्छ होइन। तर अब त्यसमा कस्तो चाहिँ त्यसले कम्फर्ट बनाउन पऱ्यो, जस्तो जति राम्रो त्यसले कम्फर्ट दिनुहुन्छ त्यति नै त्यसको प्रोडक्टिभिटी बढ्छ। चिसो धाम छ भने एकदम चिसोमा राख्ने होइन सर, त्यसलाई गर्मी धाम छ भने एकदम गर्मीमा पनि राख्ने होइन, त्यसले चाहिँ अलिक कम्फर्ट दिने हो।
यो कपिलवस्तुको वातावरण चाहिँ एकदमै ठिक छ।
एकदम हाम्रो लागि चाहिँ एकदम सुइटेबल छ सर, पहाडमा पनि एकदम सुइटेबल हो, त्यो केही पनि गाह्रो छैन, प्रोडक्टिभिटी त्यस्तै हुन्छ, राम्रो चाहिँ तिनीहरूको चाहिँ डिजिज त्यस्तो रोग हुने चाहिँ त्यस्तो समस्या हुन्न त्यसमा।
एकदम सुटेबल छ। त्यो हिउँ पर्ने ठाउँमा अलिकता गाह्रो हुन्छ त्यसको लागि, अनि अरू ठाउँमा चाहिँ नि इजिली सर्भाइभ गर्न सक्छन्। हिउँ नपरोस्, धेरै चिसो नहोस्, अनि बाँकी अन्त
भनेपछि हिउँ नपर्ने हिमाली जिल्ला भए तापनि यदि हिउँ पर्दैन भने त्यहाँ लगेर गर्न सकिन्छ।
गर्न सकिन्छ, सकिन्छ सर,
हजुर, त्यो अलि टेम्परेचर मेन्टेन गरेर चाहिँ सकिन्छ सर।
बोयरहरू पालिरहँदाखेरि अहिले अब 2 वर्षमै त्यसको कतिको कारोबार भयो भनेर सोध्न त नमिल्ला, तर पनि केही कारोबार त पक्कै भएको होला नि।
भन्छ सर।
यसमा चाहिँ सर पहिलो साल हामीले चाहिँ केही पनि इन्कम भएन सर, हाम्रो चाहिँ धेरै नेगेटिभ पार्टहरू त्यसमा हामीले टेक्निकल कुरा सिक्यौँ।
कति जतिको कारोबार भइरहेछ?
तर दोस्रो सालमा चाहिँ हामीले चाहिँ अब यो जुन दोस्रो साल सिद्धियो त्यसमा चाहिँ अराउन्ड चाहिँ 20 लाखसम्मको हामीले चाहिँ बाख्रा बेच्यौँ सर होइन। तर तेस्रो सालमा चाहिँ हामीले चाहिँ एकदम राम्रो आम्दानी गर्ने चाहिँ हामीले चाहिँ त्यो देखिरहेको छौँ,
आशा छ,
अबको आम्दानी एकदमै
आशावादी छौँ।
आशावादी छौँ।
आशावादी छ,
हजुर सर।
बाख्रामा सर एटलिस्ट चाहिँ 3 साल चाहिँ हजुरले चाहिँ दिनपर्छ, त्यसपछि बल्ल चाहिँ हजुरले इन्कम देखिन्छ। यो चाहिँ एउटा रुख जस्तै हो सर, एउटा रुख लगाउने पर्खिने अलिकति त्यसमा चाहिँ फल लाग्छ, टिप्ने, त्यो टिप्ने जस्तो कुरा हो।
फल लाग्छ, टिपिरहने होइन।
तर त्यति बेलासम्म चाहिँ हजुरले त्यसलाई मल पानी दिन पर्छ सर। अहिलेसम्म हामी चाहिँ 2 सालसम्म मल पानी नै दिइरहेको छौँ, तर यो साल तेस्रो साल हामीले चाहिँ राम्रो चाहिँ फल टिप्ने होइन आशा गरिरहेको छौँ
गोट फार्मिङ भनेकै त्यही हो सर, 3 सालसम्म तपाईँले गोटलाई पाल्नु, बाख्रालाई पाल्नु, 3 सालपछि त्यसले हजुरलाई पाल्छ क्या फेरि एकदम।
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। अब म तपाईँहरूको यो खोरको विषयमा जानकारी लिन चाहन्छु होइन। अब धेरैजना बाख्रा पाल्ने किसान दाजुभाइहरूले अलिकति अर्कै खालको आधुनिकका नाममा चाहिँ अर्कै खालको खोरहरू बनाउने गर्नुभएको छ। तपाईँहरूको फार्म मैले भिजिट गरिसकेपछि, खोर हेरिसकेपछि मलाई अलिकति चाहिँ नौलो पनि लाग्यो। परालो ओछ्याउनु भएको छ होइन, माथिपट्टि अब गर्मीबाट चाहिँ नि बचोस् भनेर माथिपट्टि भेनेस्टरहरू लगाउनु भएको छ।
हजुर हजुर हजुर
यो खोरको कन्सेप्ट चाहिँ नि कस्तो खालको कन्सेप्ट हो, यो कसरी जन्माउनु भयो र कसको डिजाइन हो यो? तपाईँ इन्जिनियर मान्छे, आफ्नै डिजाइन हो कि?
सर। यसमा चाहिँ कस्तो हो सर, हामीले चाहिँ बाख्रा पालन गर्ने तर ट्रेडिसनल नगरेर चाहिँ अलि आफ्नो रिसर्च डेभलपमेन्ट पनि गर्ने खालको चाहिँ कन्सेप्ट ल्याएको सर। जस्तो मानव कुनै पनि जुन हामीले गर्न गएका छौँ त्यसमा अलिकति इनोभेसन एड गरौँ भन्ने कुरा चाहिँ जस्तो छ। त्यसै क्रममा चाहिँ हामीले चाहिँ बाख्रा पालनमा छुट्टा छुट्टै ठाउँ हामीले भिजिट गऱ्यौँ होइन, कसैले तल राख्छन्, कसैले माथि राख्छन्, कसैको फिडिङ सिस्टम छुट्टै हुन्छ। त्यो टोटल कन्सेप्टमा मिक्स गरेर चाहिँ हामीले जुन सुइटेबल आयो त्यो हामीले गऱ्यौँ सर होइन, आफ्नै अलिक कन्सेप्ट एड गरेर सर होइन। अब यस स्ट्रक्चरमा कस्तो फाइदा चाहिँ अहिले सेपरेसन चाहिँ एकदम सजिलो तरिकाले गर्न सक्नुभयो। मानव प्रेग्नेन्ट छ भने प्रेग्नेन्टलाई छुट्टै राख्ने, सानो छ भने सानो राख्ने, एक आपसमा चाहिँ त्यहाँ लड्ने खालको त्यस्तो कुरा प्रब्लम आउन, त्यसले गर्दा हामीले चाहिँ यो चाहिँ कन्सेप्टले हामीले यो चाहिँ फार्म बनाएको छ अलिक छुट्टै।
अनि यसमा सर एउटा अझै प्रफिट छ कि चाहिँ नि हामी कम मेन पावर लाएर चाहिँ नि राम्रो चाहिँ नि काम गर्न सकिन्छ होइन। एउटा मेन पावरले पनि 100वटा बाख्रा मजाले गर्न सकोस्, त्यो हिसाबले बनाएको छौँ। अब जुन हामीले चाहिँ नि अहिले ट्रेडिसन पहिलेको तरिकाले बनाएको छौँ, बिचमा चाहिँ नि ग्याप दिएर बनाउने होइन, त्यो पनि ठिक हो सर। तर त्यसमा के हुन्छ होइन, अब कुनै बाख्रा प्रेग्नेन्ट छ, त्यो कति बाहिर निकालेर बाहिर निकाल्ने बेलामा कति अर्को बाख्राले हानिदियो भने त्यसमा चोट लाग्ने डर हुन्छ। अब यसमा के छ, हामी सेपरेट सेपरेट तिनीहरूलाई राख्न सक्यौँ। हजुर, यो चाहिँ नि हामीले कन्सेप्ट आफैले डिजाइन गरेको सर यो।
दाना पानीको लागि यहाँहरूले के के दिइरहनु भएको छ अहिले?
दाना पानीमा सर कस्तो भयो सर, मेन हामीले चाहिँ घाँसमा गर्न खोजिरहेको थियौँ, तर कस्तो भयो चाहिँ हाम्रो चाहिँ यो साल चाहिँ पानीले गर्दा चाहिँ अलिक प्रब्लम भयो। तर चाहिँ अब कस्तो छ, हामीले प्राइमेरी फोकस चाहिँ हाम्रो चाहिँ घाँसमै आधारित गर्ने हो, तर अहिले चाहिँ हामीले चाहिँ घाँस नभएको हुनाले, कम घाँस भएको हुनाले चाहिँ हामीले चाहिँ गहुँको भुस हामीले युज गर्छौँ, दाना युज गर्छौँ र घाँस जति छ त्यति हामीले चाहिँ फिड गरिरहेछौँ होइन। अनि दाना चाहिँ हामीले आफै चाहिँ आफ्नो कम्पोजिसन हुन्छ कन्सन्ट्रेटेड फिडको, त्यो चाहिँ हामीले बनाएर चाहिँ बाख्रालाई दिने गरिरहेका छौँ।
अब म अलिकति यसका समस्या र चुनौतीहरूका विषयमा केन्द्रित रहन चाहन्छु, सरले भनिदिनु होला। यो विगत 2 वर्षको अवधिमा यहाँहरूले विशेष गरेर बाख्रा पालन गर्दै गर्दा, एउटा चाहिँ कृषि फार्म सञ्चालन गर्दै गर्दा आफूले महसुस गर्नुभएका सबैभन्दा ठुला चुनौतीहरू, समस्याहरू के के रहे?
हजुर, अब सर हामीले गर्ने बेलामा चाहिँ नि दुईवटा तिनवटा प्रब्लम चाहिँ नि अलि ठुलै प्रब्लम आयो। जस्तै इन्टायरोटेक्सिमिया, त्यसको चाहिँ नि भ्याक्सिन नपाएको हामी यहाँ। अनि सबभन्दा धेरै बाख्रा चाहिँ नि हाम्रो नेपालमा मरिरहेछन् त्यसैले गर्दा, इटी भनेर भन्छन् त्यसलाई। अनि अर्को कुरा चाहिँ नि समय हुँदा चाहिँ नि राम्रो चाहिँ नि विज्ञ नपाउने, अनि इन्सुरेन्सतर्फ पनि भन्न सकिन्छ, इन्सुरेन्समा पनि अलिकता प्रब्लम आउँछ। त्यही सब कुराहरू चाहिँ हामी अलिक फेस गरिरहेछौँ सर।
भनेपछि अलिकति प्राविधिक डक्टरहरू बेलैमा नआउने अथवा रोग पहिचान गर्न गाह्रो हुने होइन, यस्ता विभिन्न समस्याहरू।
हजुर, बेलामा नआउने, रोग पहिचान गर्न गाह्रो हुने, हजुर समस्या आइरहेछ सर।
अब कस्तो छ यसमा सर, जस्तो टेक्निकल कुरा धेरै छ, त्यसैले हामीले कुनै पनि किसान यो प्रोग्राम हेरिराख्नुपर्छ भने हामीले के सल्लाह दिन्छौँ, अलिकति एकदम धेरै इन्भेस्टमेन्ट गर्न सुरुमा नगर्नु होला, टेक्निकल पार्ट त्यसको बुझ्नु होला। जस्तो कस्तो छ यसमा धेरै प्रब्लमहरू आउँछ होइन, त्यसैले भन्छ 1-2 साल चाहिँ एकदम सिक्नै लाग्छ यसमा होइन, एकदम त्यसो अलिक कमर्सियलाइज नभएको हुनाले अलिक समस्या छ। जस्तो विज्ञको कुराहरू भयो, भ्याक्सिन चाहिँ सरकारले टाइममा नउपलब्ध गराइदिने होइन। अब जस्तो प्राइमेरी 3 टाइम भ्याक्सिन हामीले युज गर्छौँ, जस्तो मानौँ पिपिआर, इटी र एफएमडी। अब त्यसमा पनि त्यो टाइमले नपाउने, इटीको कुरा गर्दाखेरि इटी त छँदै छैन, त्यो चाहिँ त्यसको लक्षण चाहिँ फुड पोइजनिङ जस्तो देखिने, तर त्यो चाहिँ भ्याक्सिन पनि नपाउने, त्यो कुरा गाह्रो, त्यसले गर्दा मोर्टालिटी धेरै हुन्छ होइन। अब त्यही कुराहरू बुझेर नै फार्म स्टार्ट गर्नु हामी भन्छौँ।
बोयरमा लाग्ने सबैभन्दा ठुला रोगहरू चाहिँ के के पाउनु भएको छ?
बोयरमा सर प्योर ब्लड लाइनको कुरा गर्ने भने चाहिँ त्यस्तो खासै प्रब्लम छैन, तर पनि प्रिकसनको लागि सबै भ्याक्सिन हामीले गर्नुपर्छ होइन। तर रोगमा हामीले लाग्छ स्पेसली चाहिँ इटीको कुरा चाहिँ धेरै समस्या हो सर, त्यो भ्याक्सिन नपाएको होइन। अनि चाहिँ त्यही हो सर।
अब म सम्भावनाका कुराहरू गर्न चाहन्छु, बुझ्न चाहन्छु यहाँहरूबाट। विशेष गरेर बोयर मात्रै नभइकन बाख्रा पालनको सम्भावना नेपालमा कस्तो पाउनुभयो 2 वर्षको अवधिमा?
हामीले हेरे अनुसार सर बहुत राम्रो छ, एकदम गुड। मिन्स यदि हामी नियर अबाउट 10-20 घर पछि चाहिँ नि एकजनाले गऱ्यो भने पनि इजिली गर्न सकिन्छ, किनकि हाम्रो चाहिँ नि मिटको इम्पोर्ट चाहिँ नि बाहिरबाट बहुत धेरै भइरहेछ सर। त्यो कुरा चाहिँ नि हामीले यदि हामी सबै मिलेर चाहिँ नि गर्न सक्यौँ भने बहुत राम्रो सर। डिमान्ड बहुत हाई छ तर प्रोडक्सन छैन,
अब विशेष भन्नु।
अरूबाट डिपेन्डेन्सी चाहिँ धेरै छ हाम्रो होइन, त्यसले गर्दा अपर्च्युनिटी यहाँ धेरै छ, गर्ने भने चाहिँ एकदम राम्रो। जस्तो तराईमा चाहिँ कस्तो छ, भूगोल कस्तो छ, समतल छ, यहाँ चाहिँ मजाले गहुँको भुस पाउन सकिन्छ फिडिङको लागि होइन, घाँस लगाउन पनि सजिलो। त्यस्तै पहाडमा जाने भने अलि डाला घाँस पाउन धेरै सजिलो होइन।
इजिली पाइन्छ,
त्यसले गर्दा चाहिँ कस्तो भूगोल चाहिँ मलाई लाग्छ एकदम नै सुटेबल हो, इकोसिस्टम बनाउन चाहिँ एकदम सजिलो छ। पहाडमा चाहिँ अब भारी किन्न पनि पाइन्छ होइन, त्यो गरेर चाहिँ फ्रीमा घाँस पनि पाइयो। तराईमा त्यस्तै गहुँको भुसहरू चाहिँ एकदम सजिलो तरिकाले किन्न पाइयो। त्यसले गर्दा चाहिँ लाग्छ तराई र पहाडमा दुइटै मिलाएर हेर्ने समग्र रूपमा भने अपर्च्युनिटी एकदम धेरै छ।
बहुत राम्रो।
प्लस चाहिँ मार्केटको त 1% समस्या छैन, जति नै प्रोडक्सन गर्नु किन्ने मान्छे हजुरको ढोकामा आउँछ नि त, त्यस्तो समस्या छैन, केही पनि छैन।
जस्तो अब अरू सेक्टरहरूमा अब हुन्छ नि विभिन्न अब गाई भैँसी होइन, अथवा चाहिँ अब कृषितिर जाने हो भने विभिन्न किसिमका खेतीपातीहरू गर्न सकिन्छ, सबैका आफ्ना सम्भावनाहरू होलान्, तर बाख्रामा चाहिँ राम्रो सम्भावना छ।
हजुर,
अरूको तुलनामा यो पनि कमी छैन, बाख्रा पालन गरियो भने पनि आफ्नै देशमा बसेर केही गर्न सकिन्छ भन्ने
हजुर,
गर्न सकिन्छ।
एउटा सङ्केत यहाँहरूले पाइसक्नु भएको छ, अध्ययनले त्यही देखायो।
हजुर हजुर सर, हजुर सर,
कृषिको सर कुनै पनि उठाउनु हजुरले, चाहे टर्की, अस्ट्रिच, चाहे बटै, चाहे बाख्रा, चाहे गाई भैँसी, कुनै पनि सबैमा अपर्च्युनिटी छ होइन। तर अब त्यसको सही ठाउँमा गर्न पऱ्यो होइन, राम्रो मार्केटिङ गर्न पऱ्यो। अब बाख्राको काम कुरा गर्ने भने अहिले मार्केटिङ पनि गर्न पर्दैन, मजाले बिक्छ। त्यस्तै अरूको पनि जुन पनि सेक्टर छ कृषिमा मलाई लाग्छ सबैमा सम्भावना छ। त्यहीले हेरेर हामी चाहिँ मेन चाहिँ होइन
त्यो यो पहिला फोकस पनि हुनु पऱ्यो क्या सर, यसमा फोकस बहुत अनिवार्य छ। हामीले यदि गरिरहेछौँ अब वर्करको उसले गरेर वर्करले गर्छ भनेर त्यो सोच्न भएन क्या सर। बाख्रा पालेछौँ भने बाख्रा आफै हुनु पऱ्यो क्या सर, आफै बाख्रा नबनुन्जेलसम्म गर्न सकिन्न सर।
आफै त्यसको हेबिट र हेबिटेट बुझ्नु पर्यो।
आफू बाख्राको जस्तै व्यवहारिक बन्नु पर्यो।
व्यवहार त्यसले त भन्दैन होइन कि मैले खाना दे, हामीले बुझ्न पऱ्यो क्या त्यसलाई खाना चाहियो भनेर,
अब एउटा सानो स्टोरी म भनिदिन्छु। कस्तो भयो, एकचोटि फोन आयो मलाई होइन कि बाख्रा पालनमा के समस्या छ। मैले चाहिँ अलि मजाकै मुडमा थिएँ। मैले भने सर हेर्नु, बाख्रा पालनमा सबभन्दा ठुलो समस्या यो छ कि बाख्राले नेपाली बोल्न जान्दैन। अब उहाँले ठट्टा गर्नुभयो जस्तो कुरा उहाँले लाग्यो। मैले भने सर हेर्नु, यो सबभन्दा ठुलो समस्या। कसरी यो ठुलो समस्या? किनकि हामीले चाहिँ उसको भाषा बुझ्नु पर्यो। उसले चाहिँ नेपाली बोल्न जानेन, तर हामीले बाख्राको भाषा बोल्न सक्नु पर्यो। त्यसले चाहिँ अब त्यसले केही रोग भएछ भने त्यसले त भन्न सक्दैन, हामीले बुझ्नु पर्यो।
हामीले चिन्न पऱ्यो।
त्यसैले त्यो सबभन्दा ठुलो समस्या त्यही हो, हामीले त्यसको प्रब्लमलाई छिटोभन्दा छिटो डायग्नोसिस गर्न सक्नु पर्यो होइन, त्यस्तो।
एकदम राम्रो कुरा हो। यो कार्यक्रम अहिले तयार भइरहँदा र दर्शकहरूले हेरिरहँदाखेरि धेरैजना दर्शकहरू अब तपाईँहरूलाई विदेशबाट पनि फोन आउने गरेको होला विगतमा होइन, विभिन्न तपाईँहरूले पनि अब आफ्नो च्यानलबाट कार्यक्रमहरू हालेर बाख्रा कसरी पाल्न सकिन्छ भन्ने आफ्ना ज्ञानहरू बाँडिरहनु भएको छ विभिन्न कार्यक्रम मार्फत।
हजुर सर,
यो कार्यक्रम विदेशमा बसेका सम्पूर्ण नेपाली युवाहरूले हेरिरहनु भएको हुनसक्छ र उहाँहरू अब म मेरो देशमा फर्किएर म पनि अब बोयर पाल्छु अथवा अरू जातका बाख्राहरू पाल्छु भन्ने एउटा सपना सोच बुनिरहनु भएको हुनसक्छ। सम्पूर्ण नेपाली युवाहरूलाई अब अन्त्यमा तपाईँहरू बाख्रा पालनको क्षेत्रमा भएको व्यवसायिक किसानका हैसियतले के के सन्देश दिन चाहनुहुन्छ?
पहिलो सन्देश सर मैले यो दिन चाहन्छु कि सर अपर्च्युनिटी धेरै छ, कृषिकै कुरा गर्ने भने अपर्च्युनिटी धेरै छ। दोस्रो कुरा बाख्राको कुरा गर्दाखेरि बाख्रामा हेर्नु धैर्य चाहिन्छ। हजुरसँग थोरै लगानी छ भने एकदम बाख्रामै म भन्छु नगर्नु, धैर्य छैन भने होइन, अपर्च्युनिटी छ। तर अनि तेस्रो कुरा चाहिँ हजुरले चाहिँ बाख्रा नै गरिराख्नुपर्छ भने हजुर चाहिँ हाम्रो कहाँ आएर कुनै पनि टेक्निकल सपोर्ट चाहियो, बसेर यहाँ बसेर सिक्न सक्नुभयो। हामी मार्फत जति नै सम्म हजुरलाई सहयोग हुन्छ त्यो हामीले गर्छौँ
सर के भन्न चाहनुहुन्छ?
म यो भन्छु सर, उहाँहरू चाहिँ नि अब घरबार छोडेर बाहिर गएर गरिराख्नुपर्छ काम, धेरै राम्रो काम गरिराख्नुपर्छ, आफ्नो फ्यामिली चलाइराख्नुपर्छ होइन, त्यो कुरा राम्रो हो। तर सर त्यही काम यदि हामीले चाहिँ नि यहाँ थोरैबाट स्टार्ट गऱ्यौँ भने हामी त्यो इन्कम चाहिँ नि आफ्नै देशमा गऱ्यौँ भने त्यो इन्कम हामीले यहीँ जेनेरेट गर्न सक्छौँ सर।
आफ्नो देशमा।
त्यसैले म भन्छु जे हामीसँग सहयोग चाहिन्छ, जे जति जसरी भए पनि यहाँ आएर बसेर सिकेर मजाले गर्न सक्नुहुन्छ। त्यसको लागि कतै चाहिँ नि हजुरले पेमेन्ट गरेर या फेरि कसैलाई चाहिँ नि एक्स्ट्रा वेजेस चाहिँ नि गरेर नगर्नु,
3-4 दिन बसेर सिक्न सक्नुहुन्छ भन्नुहुन्छ।
हजुर हजुर
मजाले 3-4 दिन बसेर चाहिँ सिक्न सक्नुहुन्छ। हामीलाई जति आउँछ र तपाईँले कति सिक्न सक्नुहुन्छ त्यो हजुरमाथि डिपेन्ड गर्छ। जति क्वेसन गर्नुहुन्छ सक्दो हामीले जति आइडिया छ 2 सालमा हामीले जति सिक्यौँ सब सिकाउनेछौँ।
हुन्छ, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अब भोलिका दिनमा यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, भोलिका उद्देश्यहरू र तपाईँहरूका लक्ष्यहरूका बारेमा पनि केही भनिदिनु होला अनि हामी छोड्छौँ।
सर, हाम्रो चाहिँ प्राइमेरी हेर्ने भने चाहिँ हाम्रो चाहिँ क्वालिटीमा मेन फोकस हो सर। नम्बर नबढाएर क्वान्टिटीमा भन्दा नि क्वालिटी मेन फोकस हो। त्यसैले हामीले सबैवटा बाख्रा राख्छौँ। त्यसैले अरू पनि जति पनि हामी आगामी समयमा गर्नेछौँ त्यो क्वालिटी फोकस गरेर, जस्तो लोकल भयो, गाई भैँसी भयो, सब क्वालिटी फोकस गरेर नै काम गर्नेछ, त्यस्तो छ।
अनि आउने समयमा हामी चाहिँ नि धेरैभन्दा धेरै चाहिँ नि सपोज जस्तै गाई भयो, भैँसी भयो, बाख्रा छँदैछ हजुरको, लोकल कुखुरामा भयो होइन, यो सबै चाहिँ नि इन्टिग्रेटेड गरेर हामी सबै किसानलाई यहाँ चाहिँ नि सिकाउनेछौँ। जे उहाँले गर्न चाहनुहुन्छ होइन, बाख्रा मन छ भने बाख्राबाट सिक्न सक्नुहुन्छ, कुखुरा गर्न हुन्छ भने कुखुरा सिक्नुहुन्छ होइन, गाई भैँसी गर्न सक्नुहुन्छ, सबै कुरा आएर एउटै ठाउँमा चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ। अब हजुरलाई जे मनपर्छ त्यो गर्न सक्नुहुन्छ सर।
त्यही भन्न चाहनुहुन्छ।
हजुर सर,
ल हुन्छ, यहाँहरूले विगत 2 वर्षदेखि यो कपिलवस्तु एग्रिकल्चर फार्ममा आफूले बोयर जातका बाख्राहरू पाल्दै गर्दा अथवा कृषि क्षेत्रमा काम गर्दै गर्दा आफूले सङ्कलन गर्नुभएका दुवैजनाका आफ्ना आफ्ना अनुभवहरू राखिदिनु भयो। विशेष गरेर युवाहरूलाई अब बाख्रा पालनमा कसरी आकर्षित गर्न सकिन्छ, कसरी आउन सकिन्छ, आउँदाखेरि के कस्ता चुनौतीहरू छन् र तिनीहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि आफूले जान्नुभएका बुझ्नुभएका केही अनुभवहरू राखिदिनु भयो। तपाईँहरू दुवैको यो अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्न चाहन्छौँ।
धन्यवाद, नमस्कार सर।
हवस् त, नमस्ते।